Hi guys, welcome back to our channel. स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ नेपाली फिल्म र म्युजिक इन्डस्ट्रीका टप 5 ठुला बिफ, झगडा र विवादहरूबारे, जसले आफ्नो समयमा मिडिया, फ्यान र सामाजिक सञ्जाल सबै तताएको थियो। यो भिडियो सार्वजनिक रूपमा आएको घटनामा आधारित छ, कसैलाई बदनाम गर्ने उद्देश्य होइन। भिडियो अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। यस भिडियोमा नम्बर 1 झगडा रहेको छ राजेश हमाल भर्सेस दीपक मनाङ्गेको। नेपाली सेलिब्रिटी झगडाको कुरा गर्दा दीपक मनाङ्गे र राजेश हमालको नाम नआउने त कुरै हुँदैन। एक अवार्ड कार्यक्रमपछि भएको शारीरिक झगडाले सबैलाई चकित बनायो। नेपाली फिल्मका महानायक र एक विवादित व्यक्तित्वको बीच यो झगडा आज पनि लेजेन्डरी विवाद मानिन्छ। यो घटना आज पनि नेपाली सेलिब्रिटी झगडाको सबैभन्दा ठुलो झगडा भनेर चिनिन्छ। दोस्रो नम्बरमा हाम्रो अर्को फाइट रहेको छ पूजा शर्मा र पल शाहको बीच प्रोफेसनल सम्बन्ध बिग्रिएको विवाद। फिल्म म यस्तो गाउँछु पछि पूजा शर्मा र पल शाह बीच सबै ठिक छैन भन्ने हल्ला फैलियो। पूजाले एक अन्तर्वार्तामा आफूलाई मानसिक दबाव परेको सङ्केत गरिन्। पल शाहले भने ती आरोप अस्वीकार गर्दै प्रोफेसनल मिसअन्डरस्ट्यान्डिङ मात्र भएको भनेर बताए। यसपछि यी दुई कलाकार फेरि सँगै फिल्ममा देखिएनन्। यो झगडाले रिलेसनसिप र प्रोफेसनल अलग राख्न कति गाह्रो हुन्छ भन्ने देखायो। नेपाली फिल्म इन्डस्ट्रीमा भएको यो अर्को झगडाले सामाजिक सञ्जाल र फ्यानहरूबीच ठुलो भवन्डर बनाएको थियो र त्यो झगडा भएको थियो साम्राज्ञी राज्यलक्ष्मी शाह र भुवन केसीको बीच।
झगडाले नेपाली फिल्म
इन्डस्ट्रीको भित्री राजनीतिलाई बाहिर लिएर आउन सफल भयो। साम्राज्ञीले खुलेर आरोप लगाउँदै भनिन्, मलाई काम गर्न गाह्रो बनाइयो, मानसिक रूपमा दबाब दियो। उनले पावर एब्युज, नेपोटिजमको कुरा उठाइन्। भुवन केसीले भने ती आरोप अस्वीकार गर्दै साम्राज्ञीलाई अनुशासनहीन भने। यो झगडाले नयाँ कलाकार बनाम सिस्टमको बहस सुरु गर्यो। अर्को ठुलो झगडा भएको थियो नेपालको हास्य जोडीको बीच। त्यो थियो जितु नेपाल अर्थात् मुन्द्रे र बिल्सन विक्रम राई अर्थात् टक्मेको बीच। कमेडी जोडी टुकेको विवाद थियो यो। नेपाली कमेडीका सबैभन्दा लोकप्रिय जोडी मुन्द्रे र टक्मे अचानक अलग भएपछि फ्यानहरू छक्क परे। दुवै कलाकारले क्रेडिट नदिएको, पैसाको विवाद भएको सङ्केत गरे। केही समयपछि मिलाप भएको भनिए पनि यो झगडाले नेपाली कमेडी सोहरूमा ठुलो प्रभाव पार्यो। यो विवादले देखायो पर्दा मात्र होइन, पर्दा। अर्को झगडा भएको थियो नेपाली इन्डस्ट्रीकी दुई ठुली नायिकाहरू पूजा शर्मा र प्रियङ्का कार्की। यो अलि डाइरेक्ट झगडा भने थिएन, यो इन्डाइरेक्ट झगडा थियो। यो झगडा प्रत्यक्षभन्दा अप्रत्यक्ष थियो। दुवै अभिनेत्रीका इन्स्टाग्राम स्टोरी, अन्तर्वार्ताका बयानले फ्यानहरूलाई दुई भागमा बाँड्यो र यी दुई बीच के झगडा हुँदैछ त भनेर अकस्मातमा पनि पार्यो। पूजा शर्माको केही अभिव्यक्तिपछि प्रियङ्का कार्कीले महिला कलाकारले एकअर्कालाई तल तान्नु हुँदैन भन्दै प्रतिक्रिया दिइन्। यद्यपि नाम नलिए पनि फ्यानहरूलाई यो स्पष्ट बिफ जस्तै लाग्यो।
यति भन्दै म स्पिल बी हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूलाई यस्तै कुन कुन टपिकमा भिडियो हेर्न मन छ, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।